के अरे पदमा हुँदाखेरि त धम्की दिएर चाहिँ हामी नडराएका मान्छे किन 50 लाख 1.5 करोड भने 1 करोड 80 लाख भने चाहिँ म बहालवाला डिएसपी उपत्यका प्रशासन कार्यालयमा रहँदा
विमानस्थलबाट मानव तस्करी कसरी हुँदो रहेछ र कमिसनको खेल कहाँनिर सुरु हुन्छ?
प्याडहरू नक्कली, छाप नक्कली अनि सबै चिज नक्कलीको आधारमा अनि बैङ्क स्ट्यान्डमा नक्कली, यावत चिज नक्कली देखिसकेपछि मैले एउटी महिलालाई न्याय दिँदा आफ्नो साथीलाई पनि मैले भित्र हालिदिएको छु।
झन्डै तपाईँको जागिरै गइसक्यो है त्यतिखेर,
त्यो त जागिर त यसो हो भने यो त बिचौलियाले चलाएको देश न हो। पहिला चाहिँ भिजिट भिसा सम्बन्धीको माध्यमबाट मानव तस्करी हुन्छ, त्यसै मलाई चाहिँ हाताहाती नै म गर्न खोज्नुभयो, तर सबै चिज उहाँको हातमा त थिएन। अध्यागमन अधिकृतहरू पनि त्यतिखेर चाहिँ नियन्त्रण आएको हिसाबले न्यायको कठघरामा आउँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई रिभेन्ज लिनलाई चाहिँ काल्पनिक कुरा गर्नुभयो। मिडियाले मलाई चाहिँ 3-4 दिन जोगाइदिएपछि त्यसरी बाँकी कुरा त अनि चाहिँ मैले त्यतिखेर भिजिट भिसा सम्बन्धीको अनुसन्धान गरेको र मिडियामा पनि यत्र तत्र सर्वत्र त्यहाँ चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोको एउटा टोली थियो, त्यो टोलीलाई चाहिँ त्यहाँबाट निकालियो। त्यहाँ उनका कर्मचारीले चाहिँ पैसै खान्छन्। हामीले एउटा के पटाक्षेप भयो भने ती सबै डकुमेन्ट बनाउने गिरोह नै बाहिरबाट पैसा लिँदै गर्दा
गिरफ्तार गरियो। अन्त अन्त जाने भएपछि अब अनुसन्धान रोक्नुहोस् भनेर कहाँबाट दबाब आएन?
ती लिस्टसहित बरामद गरेपछि
यसमा सत्यता होला जस्तो लाग्छ यहाँलाई?
तपाईँले प्रचण्डको कुरा गर्नु, उहाँ चाहिँ उहाँको त्याग कम छ त? अहिलेको वर्तमान प्रधानमन्त्रीको कुरा गर्ने, उहाँ 14 वर्ष जेल बस्नुभएको, उहाँको त्याग कम छ त? ल शेरबहादुर देउवाको कुरा गर्नु, उहाँको त्याग कम छ त?
नमस्कार, सौगात खबर टेलिभिजनमा यहाँलाई स्वागत छ। म केशव जोशी। दर्शकबिन, यति बेला एउटा विषय चर्चामा छ, विमानस्थलबाट कसरी मानव तस्करी हुन्छ र त्यसमा राज्यका कुन कुन तहका व्यक्तिको संलग्नता हुन्छ, गृह प्रशासन सम्हालेकैहरू त्यसमा कसरी जोडिन्छन्। यो विषयमा अहिले हामी संवाद गर्छौँ। पछिल्लो यो विषयसँग जोडिएर चर्चामा रहनुभएका नेपाल प्रहरीका पूर्व डिएसपी अधिवक्ता गोविन्द पन्थी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो त यत्रो विवादका बीचमा तपाईँले मात्रै मानव तस्करी हुन्छ भनेर किन यो विषय बाहिर ल्याउनु भयो?
यो विषय अहिले मैले बाहिर ल्याएको होइन, यो विषय अहिले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ल्याएको हो, होइन। पहिला चाहिँ भिजिट भिसा सम्बन्धीको माध्यमबाट मानव तस्करी हुन्छ भन्ने कुरो चाहिँ अनुसन्धान चाहिँ म बहालवाला डिएसपी उपत्यका प्रशासन कार्यालयमा रहँदा भएको कारणले चाहिँ अहिले चाहिँ यो यसरी चर्चामा आएको र मैले चाहिँ धेरै मिडियाहरूले चाहिँ मलाई चाहिँ मैले त्यतिखेर भिजिट भिसा सम्बन्धीको अनुसन्धान गरेको र मिडियामा पनि यत्र तत्र सर्वत्र भएको र अध्यागमन अधिकृतहरू पनि त्यतिखेर चाहिँ नियन्त्रण आएको हिसाबले सबै मिडियाले चाहिँ मलाई फलो गर्दै गर्दा सबै मिडियालाई सजिलो होस् भन्नको लागि चाहिँ मैले एउटा फेसबुक स्ट्याटस लेखेँ, ताकि यो अनुसन्धान साँच्चीकै गर्ने हो भने यसमा चाहिँ न्यायिक छानबिन समिति गठन भएर यसको चाहिँ निचोडमा ल्याइयो भने चाहिँ त्यो राज्यलाई पनि राम्रो छ र अहिले चाहिँ जनताप्रति जुन चाहिँ
तपाईँले यो तथ्यमा टेकेर लेखेको हो कि हावा हो यो?
अब तथ्यमा टेकेर हो कि हावा भन्ने कुरा त तपाईँले विगतमा मैले गरेको अनुसन्धान हेरेर भन्नु पऱ्यो नि त। तपाईँले हावा यो शब्दै फिर्ता लैजानुहोस्।
तर तपाईँले त गृहमन्त्रीसम्मको नाम लिनु भएको छ,
गृहमन्त्रीसम्मको नाम त मैले तपाईँले त्यसलाई पनि साङ्केतिक रूपमा नाम लिएको छु, उहाँलाई चाहिँ व्यक्तिगत रूपमा मैले नाम लिएको छैन कि उहाँले मैले अनुसन्धान गर्दै गर्दा बिचौलियाले मलाई सरुवाको धम्की दिँदै गर्दा अनुसन्धानमा आए दायरामा आएका अधिकारीहरूले चाहिँ मलाई धम्की दिँदै गर्दा मैले त्यस्तो चाहिँ होइन होला भन्ने सोच्थेँ, किन म त एउटा व्यावसायिक र एउटा निष्पक्ष र निडर अधिकृत थिएँ नि, जुनको तपाईँले म नेपाल प्रहरीमा चाहिँ इन्सपेक्टरमै हुँदाखेरि पनि तपाईँले मेरा चिजवस्तु हेर्नु भएको छ। पुलचोकमा मैले एउटी महिलालाई न्याय दिँदा आफ्नो साथीलाई पनि मैले भित्र हालिदिएको छु।
झन्डै तपाईँको जागिरै गइसक्यो है त्यतिखेर।
त्यो त जागिर त यसो हो भने यो त बिचौलियाले चलाएको देश न हो। जब बिचौलिया हाबी हुन्छ, बिचौलिया हाबी भएपछि त हुन्छ के, त्यही हुन्छ नि त। तर पछि चाहिँ सधैँ बिचौलिया त हुँदैन भन्ने हिसाबले पछि चाहिँ मैले केही समय चाहिँ मैले दुःख पनि पाएँ तत्कालीन अवस्थामा। एउटी महिला जसलाई चाहिँ मैले चिन्दै चिन्दैनथेँ होइन, ती महिलालाई चाहिँ मैले चाहिँ आफूले चिनिराखेको आफ्नै साथीलाई चाहिँ मैले चाहिँ कानुन सबैको लागि समान हुन्छ भन्ने उद्देश्यले उहाँलाई चाहिँ न्यायको कठघरामा आउँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई रिभेन्ज लिनलाई चाहिँ काल्पनिक कुरा गर्नुभयो र उहाँले चाहिँ राज्यको संयन्त्र युज गर्नुभयो। त्यसै मलाई चाहिँ हाताहाती नै म गर्न खोज्नुभयो, तर सबै चिज उहाँको हातमा त थिएन। हो तपाईँ जस्ता मिडियाले तत्कालीन अवस्थामा चाहिँ मलाई चाहिँ यसलाई चाहिँ अन्याय भयो भन्ने लागेको कारणले अनि पछि चाहिँ ब्याक भएर केही समय पछि त अनि फेरि त मलाई निजामती जस्तो हुन्न, फौजी सङ्गठन त हाताहातै हुन्छ होइन। हाताहातैबाट चाहिँ तपाईँहरूको मिडियाले मलाई चाहिँ 3-4 दिन जोगाइदिएपछि त्यसरी बाँकी कुरा त अनि म फेस गर्दै गएँ। त नभएको कुरा कहिलेकाहीँ त हुन्छ नि केशवजी, 0.1% भएको कुरालाई हो भने चाहिँ मान्छेले चाहिँ रियलाइज गर्न सक्छ, तर 0.1% नै सत्यता नभएको कुरालाई चाहिँ काल्पनिक हो कुरालाई चाहिँ कहिले पनि टिक्दैन।
तपाईँ इमान्दार अफिसर हुनुहुन्थ्यो, प्रहरीमा उच्च व्यावसायिक नैतिकता थियो तपाईँको, त्यो म जान्दछु। धेरै तपाईँका सेवाग्राहीले पनि त्यो बुझेका छन्, सङ्गठनले पनि बुझेको छ। तर आम जनताले बुझ्ने गरी विमानस्थलबाट मानव तस्करी कसरी हुँदो रहेछ र कमिसनको खेल कहाँनिर सुरु हुन्छ, आम हाम्रा दर्शक र जनतालाई बुझ्ने गरी चाहिँ बताइदिनु।
अब त्यसमा यस्तो हामीले पनि खास मिडियामा सुन्थ्यौँ, अध्यागमन कार्यालयबाट एकदमै तस्करी हुन्छ, अध्यागमनका कर्मचारीले चाहिँ पैसै खान्छन् भन्ने हुन्थ्यो होइन। त्यो चाहिँ हाम्रो तालुक कार्यालय गृह मन्त्रालयको अधिकारीहरू थिए, हामी चाहिँ एउटा अनुशासित फोर्सका व्यक्तिहरू थियौँ भनेपछि हामीलाई त्यो विश्वास थिएन होइन। तर यसो अनि जब चाहिँ एउटा त्यहाँ चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोको एउटा टोली थियो, त्यो टोलीलाई चाहिँ त्यहाँबाट निकालियो होइन। त्यसपछि चाहिँ त्यहाँको चेक जाँच चाहिँ त्यहीको विमानस्थलको सुरक्षा कार्यालयले चाहिँ गर्न सुरु गर्यो।
प्रहरी त्यहाँ रह्यो भने गाह्रो हुन्छ भनेर निकाल्यो है।
हो, त्यो कुरो चाहिँ अब तपाईँले पत्ता लगाउने कुरा हो, मैले त निस्केको कुरा नै थाहा पाएँ। निकालेपछि अनि त्यहीँको प्रहरीले चाहिँ जब अनुसन्धान चेक जाँच सुरु गर्यो, चेक जाँच सुरु गरेपछि उसँग त्यो किसिमको क्वालिटी त थिएन, उसँग त अनुसन्धानको ऊ पनि थिएन, त अनुसन्धान गर्ने निकाय पनि थिएन। र त्यसले चाहिँ थप अनुसन्धानको लागि चाहिँ कागजातसहित उपत्यका अपराध अनुसन्धान कार्यालयमा पठाइयो। पठाइसकेपछि हामीले चाहिँ कुनै पनि निजामती कर्मचारी अथवा कर्मचारीको विरुद्धमा अनुसन्धान गर्ने अधिकार त नेपाल प्रहरीसँग त थिएन। हामीले चाहिँ मात्र डकुमेन्टको हिसाबले हामीले त्यो अनुसन्धानलाई चाहिँ अगाडि बढायौँ र डकुमेन्ट हेर्दाखेरि के देखियो भन्दा जति पनि पेस भएका डकुमेन्ट थिए ती प्राप्त डकुमेन्टमध्ये करिब 200-250 डकुमेन्ट चाहिँ के अरे प्लस टूका सर्टिफिकेट नक्कली, पुलिस रिपोर्ट नक्कली, अनि के अरे वडा कार्यालय गाउँपालिकाका लेटर प्याडहरू नक्कली, छाप नक्कली, अनि सबै चिज नक्कलीका आधारमा अनि बैङ्क स्टेटमेन्ट नक्कली, यावत चिज नक्कली देखिसकेपछि यो के हो त चिज, यसलाई चाहिँ सतहमा पुर्याउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले अनुसन्धान अगाडि बढायौँ होइन। तत्कालीन अवस्थामा चाहिँ यसको चाहिँ त्यो निचोडको चाहिँ गर्नको लागि मुख्य भूमिका निर्वाह चाहिँ एसएसपी सोमेन सिंह राठौर सरले गर्नुभएको थियो। उहाँ चाहिँ साँच्चैकै व्यावसायिक अधिकारी हुनुहुन्थ्यो र उहाँ चाहिँ सुधार गर्नुपर्छ, यसलाई चाहिँ कानुन सबैको लागि समान हुनुपर्छ भन्ने मान्यताले उहाँले चाहिँ यो काम कसले गर्न सक्छ भन्दा डिएसपी गोविन्द पन्थीले तत्कालीन अवस्था गर्न सक्छ भन्ने हिसाबले उहाँले मलाई छनौट गर्नुभयो र उहाँको छनौटको कारणले त्यसको जिम्मेवारी मैले लिएँ।
के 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 देखियो खास त्यहाँ हेर्दाखेरि?
भनेपछि त्यो लिइसकेपछि हामीले एउटा के पटाक्षेप भयो भने ती सबै डकुमेन्ट बनाउने गिरोह नै हामीले चाहिँ एउटा घर नै लिएर होइन एउटा अफिसै सञ्चालन गर्ने स्टाइलले उसले चाहिँ त्यस्तो गरेको देखेर ती नक्कली बनाउने मान्छेहरू चाहिँ 5-4 जना हामीले नियन्त्रणमा ल्यायौँ। ती नियन्त्रणमा लिइसकेपछि अनि तिनले ती डकुमेन्ट कसलाई दिन्छन् त बाट सुरु गरेपछि तिनलाई दिने मान्छेहरू चाहिँ कन्सल्टेन्सी र ट्राभल एयरलाइन्सहरू भएको खुलेपछि त्यो हामीले कन्सल्टेन्सी पनि 7-8वटा र ट्राभल एजेन्सी पनि 10-12वटा नियन्त्रणमा ल्यायो। र ती अनि कसरी पठाइन्छ त भन्ने हिसाब जब कन्सल्टेन्सी र ट्राभल एजेन्सीहरू नियन्त्रणमा आइसकेपछि त्यसको सुई चाहिँ अध्यागमन अधिकृततिर र विमानस्थलतिर सोझियो हो।
सोझियो,
विमानस्थलतिर सोझिँदाखेरि त्यहाँ चाहिँ अनुसन्धानले के देखायो भन्दा विदेश जानको लागि, खाडी मुलुकमा जानको लागि चाहिँ प्रति व्यक्ति नयाँको हकमा चाहिँ 55,000 र पुरानो हकमा 40,000 लिएर एउटा रेटै तोकेर एउटा सहजीकरण समिति भन्ने जो चाहिँ साँच्चीकै यात्रुहरूलाई चाहिँ समस्या पर्दा सहजीकरण गर्ने जुन समिति हो त्यसको खास काम त्यो समितिले नै त्यो चाहिँ पैसाको सहजीकरण समितिको जिम्मेवारी पनि लिएको जुन पटाक्षेप भयो त्यो भइसकेपछि अब हामीले चाहिँ एउटा कर्मचारीलाई चाहिँ काम गर्दै गर्दा समात्नुहुन्न, किनभने उसले पनि त आफूले काम गर्दा चाहिँ सेक्योर्ड फिल गरोस् भन्ने हिसाबले कार्यालयभित्रबाट होइन कि हामी चाहिँ उहाँलाई चाहिँ निगरानीमा राखेर बाहिरबाट पैसा लिँदै
पैसामा सहजीकरण गरिरहेछ, गिरफ्तार गरियो।
गर्दा उहाँले चाहिँ लिएका भिजिट भिसाका लिस्ट जहाँ चाहिँ दलालहरूले चाहिँ टिपाएका थिए ती लिस्टसहित बरामद गरेपछि अनि उहाँसँग हामीले चाहिँ इन्टरोगेसन गऱ्यौँ, उहाँसँग बयान लियौँ, उहाँसँग थप अनुसन्धान गऱ्यौँ। त्यसपछि अन्य दुईजना अधिकृतहरू पनि पक्राउ पर्नुभयो। त्यसपछि अन्य विभिन्न अधिकृतहरू जो चाहिँ इन्भल्भ हुनुहुन्थ्यो उहाँले नाम लिनुभएको थियो होइन। ती नाम लिएका मान्छेहरू पनि उहाँ चाहिँ त्यहाँबाट चाहिँ फरार भए हामीले चाहिँ त्यो त प्रक्रिया हुन्छ नि, सरकारी कर्मचारी समात्नलाई त पक्राउ पर्जीको प्रक्रियामा लानु पर्यो। स्वाभाविक रूपले अब के अरे ऊ भएपछि त मान्छेले चाहिँ केही न केही झस्किने भयो होइन, ढेङ्ग्रो ठोक्ने भन्छन् नि, खासै त ढेङ्ग्रो ठोक्ने भयो। त्यसो उहाँहरू चाहिँ पछि फरार भइसकेको अवस्थामा अनि हामीले चाहिँ त्यसलाई एउटा निचोडमा पुऱ्यायौँ र तथ्यले अनुसन्धानले के भयो भन्दा धेरै अध्यागमन अधिकारीहरू चाहिँ त्यसमा ठुलो ठुलो रूपमा चाहिँ संलग्न भएको देखिएपछि
तपाईँलाई यसमै मैले रोकेँ कि यो सुई अध्यागमनसम्मै रोकिन्थ्यो कि यो सुई गृह र प्रहरी प्रमुखसम्म पनि पुग्थ्यो?
हो त्यही त्यो सुई कता जान्थ्यो भन्ने उसको लागि चाहिँ त्यो अथोरिटी हामी नभएको भएर तत्कालीन अवस्थामा हामीले चाहिँ त्यो फाइललाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धानको लागि पठाइदिएका थियौँ। हो त्यो सुई कता जान्थ्यो भन्ने कुरा पत्ता लगाउने काम त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको
तपाईँहरूलाई अनुसन्धान रोक्न आदेश गरियो होइन? त्यति भएपछि तत्कालीन समयमा
त्यो गरे होइन। तपाईँले त्यो किन रोक्नु, हामी त अनुसन्धान गरेका थियौँ त।
अन्त अन्त जाने भएपछि अब अनुसन्धान रोक्नुहोस् भनेर कहाँबाट दबाब आएन तत्कालीन अवस्थामा?
त्यो चाहिँ मलाई थाहा भएन, किन मलाई चाहिँ मेरो एसएसपीले चाहिँ अनुसन्धान गर्नुहोस्, जरै खतल्नुहोस् भनेपछि कोही पनि तपाईँलाई याद होला नि त, कुनै पनि बिचौलिया कुनै पनि दलाल चाहिँ त्यो समयमा चाहिँ नेपालमा थिएन। हो त्यति गराउने दम राख्न सक्नुभयो नि पुलिस अधिकारी जो अनुसन्धान अधिकारी साँच्चै के हो गट्स राखेर गर्ने हो।
यसो भन्नु न, एकै दिनमा 50 लाख जतिको जो चर्चा आइरहेको छ नि, यसमा सत्यता होला जस्तो लाग्छ यहाँलाई?
50 लाख किन नि त्यतिखेर त उहाँको भनाइलाई नै मान्ने हो भने त दिनमा चाहिँ 55,000 त्यो खाडी मुलुकको हकमा हो भनेपछि अरूको हकमा त 1-1.5 लाख रुपियाँ थियो भनेपछि दिनमा चाहिँ 150देखि 200 मान्छे चाहिँ भिजिट भिसामा सेटिङमा जान्थे भन्ने यदि त्यही तथ्यलाई हेर्ने हो भने त किन 50 लाख, 1.5 करोड भने 1 करोड 80 लाख भयो भने त 60 एभरेजमा 60,000 राख्नुभयो भने त 60 इन्टु 300 कति हुन्छ, 1 करोड 80 लाख भयो भनेपछि त अब अहिले चाहिँ कम भयो होला जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ।
तर गृहमन्त्रीसँगै जोडिया छ नि अहिलेको विषय, यसलाई अध्ययन गर्नुभएको छ यहाँले?
यो चाहिँ अब अहिले त म सेवामा छैन होइन, त्यो त अहिले त मिडिया अहिले त मिडियामा नै मिडियामा आएको हिसाबले अब मिडियाले पनि केही न केही तथ्यहरू लिएर लेखेको होला होइन, मिडियाले चाहिँ जोडेको अवस्था छ।
तर नागरिकको हैसियतले हेर्दाखेरि तपाईँ अधिवक्ता पनि हो,
अब एक हिसाबले अहिले हाम्रो गृहमन्त्री एकदम देख्दा शालीन होइन, कानुनको ब्याकग्राउन्डको भएको हिसाबले त्यो नहोला भन्न हामीले कल्पना त्यसो गर्ने हो। तर उहाँको कोही न कोही उहाँका वरिपरिका जुन सचिवालयमा भएका मान्छेहरू छन् ती मान्छेहरू चाहिँ विवादास्पद पृष्ठभूमिका मान्छे राखिएका छन् नै राखिएका छन् भनेदेखि त त्यसमा त उहाँको किन राखियो त?
एकाएक 2-4 दिन अगाडि सरुवा गरिन्छ,
के ती बाहेक अरू मान्छे चाहिँ उहाँको सचिवालयमा राख्न लायक थिएनन्, के पाएन त? त्यत्रो सत्तारूढ पार्टी नेपाली काङ्ग्रेस भनेको नेपालको सबभन्दा ठुलो दल हो, त्यो दलले के आफ्नो सचिवालयमा वरिपरि राख्नलाई पहिला भिजिट भिसामा चाहिँ संलग्न र रमलिएका मान्छेहरू मात्रै किन पाउनुभयो? क्वेसन त भयो नि त। त्यही भएर आम जनताले चाहिँ शङ्का गर्ने कुरा चाहिँ उहाँको सचिवालयले गर्दा देखियो।
तर आफ्नो श्रम पसिना आँसु बेचेर विदेश जानेहरू माथि विमानस्थलमा जुन प्रकारको अध्यागमनको सेटिङमा यो काम हुन्छ, यो त गम्भीर प्रकारको मानव तस्करी त हो नि होइन?
त्यो त कहाली लाग्दो चाहिँ त्यो चाहिँ कल्पना गर्न पनि नसकिने, यो त जघन्य अपराध हो। एउटा नागरिक जो चाहिँ दिदीबहिनी जो चाहिँ साँच्चीकै एउटा आफ्नो बिहान बेलुकाको जो जोड्नको लागि एउटा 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 बच्चा आफ्नो सानो बच्चाहरूलाई चाहिँ पालन पोषण गर्नको लागि चाहिँ विदेश जाँदै गर्दा उहाँहरू भिजिट भनेको के हो?
देश बनाउँछु भन्नेहरू नै त्यसो कार्यमा
पहिला त तपाईँले भिजिट भनेको घुम्न जाने भिसा हो, अनि घुम्न जाने भिसामा चाहिँ कामदार पठाउनु नै गलत हो नि त। त्यहाँनिर क्वेसन हो नि त, तपाईँले उठाउनु पर्ने क्वेसन त त्यो हो नि त। कामदार पठाउनेलाई त यत्र मेन पावर छ नि त, यत्र मेन पावर किन खोलिएका अहिले 1500 चाहन्छन् मेन पावरहरू छन् भनेपछि त्यो मेन पावर मार्फत गयो भने पो उहाँ चाहिँ त्यसमा चाहिँ कमसेकम केही भयो भने उद्धार हुन्छ, त्यो चाहिँ रेस्क्यु, त्यो चाहिँ जिम्मेवार चाहिँ मेन पावर हुन्छ, इन्सुरेन्स हुन्छ, राज्यसँग रेकर्ड हुन्छ होइन, राज्यको चाहिँ एउटा सिस्टममा आएको हुन्छ। अब अहिले त भिजिटको नाममा चाहिँ काममा जाने अनि केही समस्या पऱ्यो भने अहिले कति अलपत्र परेको अवस्था छ। त्यो अलपत्र परेको मान्छेहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? अब कसरी रेस्क्यु गर्नुहुन्छ? राज्यले कसरी त्यो क्षमता छ नेपाल सरकारसँग?
तपाईँले पुलिसमा हुँदा देख्नु भएन त्यो क्षमता?
कसरी छ त? छ भने त अहिले तपाईँले हेर्नुहोस् न, मैले हिजो मात्रै एउटा स्टाइल हालेको थिएँ, 12-15 जना दिदीबहिनीहरू चाहिँ कुवेतमा एउटा उसमा गएर हामीलाई गुहार गुहार मागिराख्नु भएको छ। खै उहाँहरूलाई रेस्क्यु भएको, खै राज्यका निकायहरू, उहाँहरू कहाँ हुनुहुन्छ?
अनि दुई तिहाईको यस्तो बलशाली सरकार छ, सुशासन कायम गर्छौँ भन्नुभएको छ, तर सुशासनको त धज्जी उडेको देखियो नि।
यस्तो हो नि त, सरकार आफैमा अमूर्त चिज होइन कि, त्यो सरकारका मेकानिजम चाहिँ सिस्टमबाट गाइडेड भएर तिनले चाहिँ काम गर्ने खाले हुनु पऱ्यो नि त। जस्तै सरकार अब प्रधानमन्त्रीले के गर्नुहुन्छ? सरकारले त्यो नीति पोलिसी अनुकूलको बनाइदिने न, त्यसका मेकानिजम भनेको ब्युरोक्रेसीले होइन, पुलिसले होइन, अनि राज्यका निकायहरूले चाहिँ आफ्नो काम चाहिँ सही किसिमले गरे भने पो, उसले राम्रो काम गर्यो भने त्यसको क्रेडिट चाहिँ सरकारमा जाने भयो, उसले राम्रो काम गरेन भने त्यसको अबजस पनि त्यही सरकारमा जान्छ। भनेपछि सरकारले के हेर्नु पर्यो भन्दा right man in right place गर्नु पर्यो।
यत्रो काण्ड जोडिसकेपछि, गृहमन्त्रीकै नाम आइसकेपछि उहाँको नैतिकतामाथि पनि प्रश्न उठिरहेको छ, तर यसको न्यायिक छानबिन हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? अब
त्यो त मैले लेखिसकेँ त, यसको छानबिनै न्यायिक छानबिन हुनपर्छ।
तर ठुल्ठुला काण्डहरूको छानबिन त हुँदैन यो देशमा,
अहिले जुन किसिमको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहसचिवलाई चाहिँ जुन तीर्थराज भट्टराईजीलाई चाहिँ छानबिन गरिरहेको छ त्यो पार्ट छुट्टै हो। तर यो लेभलमा क्वेसन उठिसकेपछि अहिले जति पनि अध्यागमन कार्यालयमा का गतिविधि छन् विगतदेखि नै होइन, ती गतिविधि चाहिँ अहिले डकुमेन्टहरू अहिले त उपत्यका अपराध अनुसन्धान कार्यालयमा ठेलीका ठेली होला नि त होइन। ती त्यत्रा डकुमेन्ट आएका डकुमेन्टहरूमा को को इन्भल्भमेन्ट छन्, के के छन् होइन, हामीले पठाएका अख्तियारमा पठाएका पनि ठुलै ठेली थियो, ती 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 ठेलीहरूलाई पनि ल्याएर होइन हुनुपर्छ।
तर काण्डको छानबिन त हुँदैन नि यो देशमा, होइन?
यदि हो त्यही नहुने त्यस्तै भएर त जनतामा निराशा भयो, ठुल्ठुला पोलिटिकल पार्टीप्रति वितृष्णा भयो, जनताको चाहिँ आक्रोश बढेको छ। हो, त्यो आक्रोशलाई घटाउनलाई त्यो जनतालाई चाहिँ होइन हामी चाहिँ गर्छौँ भन्नको लागि चाहिँ दुईवटा ठुल्ठुलो
तर सरकारको कसो देखियो भने आफ्ना मान्छेलाई रोजी रोजी जोगाउने, विपक्षीको भयो भने खोजी खोजी फसाउने देखियो नि, होइन?
त्यो तपाईँको कुरा हो, त्यो तपाईँको कुरा, त्यो चाहिँ हामी नआएर के चाहिँ म चाहिँ पूर्व डिएसपी पनि भएको र अहिले कानुन व्यवसायी अधिवक्ता पनि भएको भएर हामीले त बहस गर्ने हो, हामीले त त्यो कुरा हामीले जानेको हामीले त्यो कुरालाई चाहिँ सतहमा ल्याउने हो।
तपाईँ यसलाई अदालतसम्म लानुहुन्छ यो विषयलाई? तपाईँ
किन मैले त अहिले सबैले तपाईँले अहिले ल्याइराख्नु भएको छ त त्यो चिजलाई चाहिँ राज्यको ध्यान आकर्षण भएको होला, विभिन्न राज्यका निकायहरूले चाहिँ हेरिरहेको होलान् होइन, यो चाहिँ होइन साँच्चीकै इस्यु हो कि होइन त, होइन भने किन आयो, हो भने चाहिँ यसको छानबिन गरेर साँच्चीकै एउटा सुशासनको चाहिँ जनता जनमानसमा चाहिँ प्रत्याभूति दिन कदम चाल्नु पऱ्यो नि त होइन। भने यदि जनता दुई तिहाईको सरकार ठुला पार्टी जो चाहिँ जनताको चाहिँ 80% भन्दा बढीको चाहिँ समर्थन भएको पार्टीले नै गरेन भने नेपाली जनता कता जान्छ?
भनेपछि अहिले गृह प्रशासन असफल भएको भन्न सकिन्छ यो काण्डमा?
अब असफल त छ। गृहमन्त्रीज्यूको एउटा वक्तव्य पनि हेरेको थिएँ, के अरे करिब 1 लाख 1.5 लाख कर्मचारी चाहिँ आफ्नो मातहतमा छन्, तिनी कसैले चाहिँ केही गर्दैमा चाहिँ अनि उहाँले म जिम्मेवार हुन्छु त भन्ने हिसाबको कुरा त उहाँले जोडिएको छ। तर एउटा कुरा नैतिकताको कुरा के देखियो भन्दा उहाँले नै पठाएको, उहाँले 3 महिना अगाडि पठाएको सहसचिवज्यू, उहाँले राम्रो मानेको मान्छेले साँच्चीकै अब मिडियामा आएको कुरा हामी त फेरि देखेका त छैनौँ, हेर्न पाएका त छैनौँ होइन। को मिडियामा आएअनुसार साँच्चीकै त्यो लेभलको करप्सनमा चाहिँ इन्भल्भ भएर यस्तो चाहिँ अमानवीय कल्पना पनि गर्न नसकिने खाले अपराध होइन, जघन्य अपराध भन्दा नि अब के कुन शब्दले तपाईँले त्यो शब्द होइन, एउटा मान्छेले मान्छेलाई चाहिँ मरैतुल्य गराउने, जिउँदै मार्ने होइन।
क्रूर अपराध, यो त अर्को भुटानी काण्ड जस्तै हो नि यो त, होइन?
भुटानी त के हो, त्यहाँ त काम गर्न पठायो हो नि त, भुटानी भनेर केही पनि होइन। भनेपछि त्योभन्दा पनि एकदमै जघन्य होइन अपराधमा चाहिँ इन्भल्भ भएर पैसा लिएर एउटा सामान्य मान्छेलाई जो चाहिँ लेखपढ पनि गर्न जान्दैन, केही पनि गर्न जान्दैन, ऊ चाहिँ उसलाई चाहिँ दलालले चाहिँ उसलाई भिजिट भिसा भन्ने के हो भन्ने पनि थाहा छैन, कामदार भिसा भन्ने के हो भन्ने पनि थाहा छैन, उसलाई विदेश जानु छ पहिला। जब उसलाई अप्ठ्यारो पर्छ तब मात्रै उसले चाहिँ के कुरो बुझ्छ भन्दा ए म त ठगिएछु भन्ने कुरो बुझ्छ। भने त्यस्तो अपराधमा यदि इन्भल्भ उहाँ चाहिँ हुनुभएको छ भने उहाँको चाहिँ भविष्यको राजनीति चाहिँ जोगाउनलाई पनि उहाँ चाहिँ नैतिकताको हिसाबले राजीनामा दिएर अनुसन्धानलाई चाहिँ साथ दिएर उहाँकै नेताले भनिसक्नुभयो, हामीले अहिले बोलिराख्नु पऱ्यो नि, दिनुभयो भने चाहिँ उहाँ चाहिँ एकदमै जसरी चाहिँ विगतमा विद्या भट्टराईले राजीनामा दिनुभयो, नैतिकताको कुरा थियो होइन, गोकुल बास्कोटाले दिनुभयो, जनार्दन शर्माले दिनुभएको थियो होइन, प्रकाश शर्मा महतले दिनुभएको थियो होइन।
गोकुल बास्कोटाले दिनुभयो,
विगतमा अनुसार के अरे
प्रचण्डले नै दिनुभएको थियो प्रधानमन्त्री हुँदाखेरि,
हो नैतिकताका कुरा त छन् नि त। भनेपछि त्यो नैतिकताले चाहिँ जनताप्रति चाहिँ त्यो राजनीतिक नेतृत्वप्रति चाहिँ ए नैतिकवान रहेछ भन्ने देखाउनुहुन्छ होला।
तर त्यो नैतिकता चाहिँ अहिलेसम्म चाहिँ देखाइसक्नु भएको छैन।
अब उहाँले साँच्चीकै म इन्भल्भ छैन, छानबिन गराउँछु भनेर त भन्नुभएको छ।
पदभन्दा बाहिर रहेर छानबिन गराउनु
यदि त्यसो हो भने उहाँले न्यायिक छानबिन आयोग, अधिकार सम्पन्न न्यायिक छानबिन आयोग गठन गर्नुभयो भने अनि पत्याउन सकिन्छ। किन त्यो न्यायिक छानबिन आयोग गठन गर्नु भने त उहाँको प्रभावमा आउँदैन होइन, अन्य चिज त उहाँको प्रभावमा पार्न सक्ने अवस्था हुन्छ, त्यो चाहिँ मान्न सके होला।
नत्र पत्याउने आधार छैन। तर तपाईँले यत्रो खुलासा गरेपछि तपाईँलाई विभिन्न ठाउँबाट थ्रेट, धम्की, यो किन बोलेको, डाइरेक्ट आफैले फोन नगरे पनि अरूले गर्ने गरिरहेछन् कि छैन?
अब यस्तो हो, म अब नेपाल प्रहरीमा दर्जामा हुँदा त बोल्ने मान्छे अन्यायको विरुद्धमा, भनेपछि अब अहिले त म त बहस गर्ने ठाउँमा छु, बहस गर्ने तहमा छु। यदि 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 हामीले साँच्चीकै सत्ताको अनुभव त हामीले गरेका छौँ नि, होइन?
तर आइरहेछ कि छैन यस्ता फोन कलहरू? सत्ता कस्तो हुन्छ भनेर, कसरी दुरुपयोग हुन्छ,
सत्ता कस्तो हुन्छ, सत्ताले कसरी दुरुपयोग गर्छ, सत्ताले चाहिँ सुधार्न चाह्यो भने कसरी सुधार्न चाहन्छ, कानुन कता बाधक छन्, त्यसको अनुभव त हामीलाई छ नि। भनेपछि हामी जतिको मान्छेले चाहिँ, म चाहिँ 48 वर्षको उमेरमा चाहिँ अवकाश भएर एउटा अधिवक्ताको रूपमा आउनु भने एउटा समाज सुधार्ने एउटा अवसर पनि त हुनसक्छ नि त। भनेपछि हामीले त भनिदिनु पर्दैन।
तपाईँलाई यो प्रकारको दबाब धम्की, यो नगरे भए हुन्थ्यो, नबोल्या हुन्थ्यो, किन बोल्नु भएको साथीभाइ भनेर कसैले त्यसो भने होइन?
मलाई अहिलेसम्म कसैले त्यस्तो भनेको छैन। अब विभिन्न सामाजिक सञ्जालबाट कतिपय कुराका ऊ त हुने नै भयो। मैले थप केही भनेको छु? म त केही पनि भनेको छैन। के भनेको छु
तर बोल्ने हिम्मत गर्दैन नि सबै त यो देशमा।
त्यो त जो चाहिँ स्वच्छ छ, जसले चाहिँ केही पनि गरेको छैन, तपाईँलाई याद होला नि ती।
तपाईँलाई नै अनुसन्धानको दायरामा तान्नु होला नि फेरि, तपाईँको पूर्व डिएसपीको खाइपाएको रासनमै समस्या होला फेरि।
सुन्नुहोस् न, त्यो केही समस्या छैन। त्यो कानुनले त्यो भनेछ भने दिउँला नि त। एउटा बोले बापत, एउटा डेमोक्रेसीमा बोले बापत त्यो रहेछ भने त जनता हाम्रो पनि त साथमा होला। हामी त बहस गर्ने, हामी त कानुनका मान्छे, हामी त कानुनलाई टेकेर बहस गर्छौँ, बहस पैरवी गर्छौँ। विगतका कुरा चाहिँ यो कारणले गलत थिए भन्छन् भने चाहिँ हामीलाई के डराउनु पर्ने केही छ त? के अरे पदमा हुँदाखेरि त धम्की दिएर चाहिँ हामी नडराएका मान्छे, जो चाहिँ अनुशासित फोर्समा बोल्न मिल्ने थिएन। अहिले त हामी त खुल्ला छौँ। अहिले त हामीले चाहिँ गलत कुरा के हो भनेको सतहमा ल्याउन आवश्यक छ। तब चाहिँ त्यो साँच्चैकै एउटा बलिदानीपूर्ण तरिकाले चाहिँ राजनीतिमा आएको सबैको त्याग छैन। तपाईँले प्रचण्डको कुरा गर्नु, उहाँको त्याग कम छ त? अहिलेको वर्तमान प्रधानमन्त्रीको कुरा गर्ने, उहाँ 14 वर्ष जेल बस्नुभएको, उहाँको त्याग कम छ त? ल शेरबहादुर देउवाको कुरा गर्नु, उहाँको त्याग कम छ त राजनीतिमा? हो, त्यस्ता मान्छेले त समाज त बदल्छु भन्ने चाहना त हुन्छ होला नि त। त किन बदलिएन त? किन बदलिएन भन्दा हो यहाँको संरचना, यहाँको सिस्टमै बदल्न नसक्ने खाले छ।
भनेपछि कङ्ग्रेसकै नेता गगन थापाले बालुवाटारसम्मै मन्त्री निवाससम्मै बिचौलियाको पहुँच छ भनेको कुरा ठिक हो त्यसो भए होइन?
त्यही भएर होला, किनभने उहाँले त उहाँको त्यो लेभलको नेपाल महामन्त्रीले पनि बोलेपछि त होला नि त, होला। उहाँले केही तथ्यहरू देखेर भन्नुभयो, तपाईँ हामीले पनि देखिराखेका छौँ होइन? त कतिपय कुरा त हामीले पनि भोगेका छौँ। भनेपछि त्यो लेभलमा हुनको लागि साँच्चीकै यदि बदल्ने हो भने यो एउटा मौका पनि हो, किनभने यो एउटा राम्रो बेलामा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटाक्षेप गरेको छ। उसले आफ्नो हिसाबले चाहिँ एकदम निर्भीक भएर चाहिँ अनुसन्धान गऱ्यो भने चाहिँ अहिलेको प्रमुख आयुक्त, अहिलेको प्रमुख आयुक्तले एउटा अवसर पनि हो, साँच्चैकै देशमा चाहिँ हिरो भने यो एउटा अवसर पनि हो।
धेरै धेरै कुराको पर्दाफास हुन सक्छ।
अहिलेको सरकार प्रधानमन्त्रीलाई यो अवसर हो। किनभने मेरो सुझाव के छ भन्दा यो घटना यदि साँच्चीकै उहाँले चाहिँ हिम्मतका साथ यदि सुधार्छ नै भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यदि अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुभयो भने सुशासनको फड्कोको एउटा इँटा कोसे ढुङ्गा नै यसैबाट सुरुवात हुनेछ।
प्रधानमन्त्रीलाई के सुझाव छ यहाँको अन्तिममा? कोसेढुङ्गा।
यसले चाहिँ ठुलो ठुलो उथलपुथल ल्याउनेछ, यसले चाहिँ साँच्चीकै सुशासनमा चाहिँ ठुलो फड्को मार्नेछ र अनि नेपाली जनताप्रतिको जुन आक्रोश छ नि जनता उसको प्रति ए होइन र चाहिँ अलि मत्थर चाहिँ हुनेछ।
हस्, यहाँले हामीलाई समय दिनुभयो, समयका लागि धन्यवाद।
धन्यवाद।